अहिले चाहिँ तपाईँलाई खुसी लागिरहेको छ कि दुःख लागिरहेको छ?
मलाई त खुसी लागिरहेछ नि, मलाई त खुसी लागिरहेछ होइन। अब यत्रो 8 वर्ष जसरी बितायो, अब त्यो त म र मेरो भाइ बाहेक अरू कसैलाई थाहा छैन। अब मलाई त के पनि फिल हुन्छ भने, अब किनभने मैले न्युज स्युज त फलो गरिरहेको छु होइन, यस्तो बेलामा अब कुरा कस्तो पनि आइरहेछ भने अब भिक्टिम चाहिँ हामी हो भन्ने कुरा मान्छेहरूले एक्नोलेज गरेको छैन। I mean अब उताबाट हजुरबुवाहरूले यसरी पेल्यो यसरी पेल्यो भन्ने कुरा हामीलाई चाहिँ कम्प्लिटली त्यो बाबालाई मात्र स्पटलाइटमा राखेको छ। अनि त्यो हेर्नु, म त सिधा कुरा भन्छु, म बिलिभ गर्छु कि मेरो ड्याड इनोसेन्ट हुनुहुन्छ।
तपाईँसँग के आधार, केही प्रमाण त्यस्तो छ कि तपाईँलाई?
के आधार प्रमाण मिसिल खोलेर हेर्नु, मैले जे भनेको छु त्यो दिनको स्टेटमेन्ट त्यही लेखाएको छु। मैले त्यही भन्दैछु छु, मसँगै हुनुहुन्थ्यो जुन दिन तोकेर तपाईँहरूले मलाई भन्नुभएको यो के अरे, आम सरी, त्यो एक्ज्याक्ट डेट चाहिँ मैले बिर्सेँ, अब 8 वर्ष अगाडिको कुरा होइन। त्यो मिसिल खोलेर हेर्नुभयो भने बुवा हामीसँगै हुनुहुन्थ्यो, म र मेरो भाइ साँची भनेर त्यो दिनको होल स्टोरी अहिले भनिराख्यो भने त यो 2 घन्टा लाग्छ नि।
आदरणीय दर्शक श्रोता, यो सानो भिडियो क्लिपमा तपाईले देख्नुभएका व्यक्ति आफ्नै श्रीमतीको हत्या गर्ने पूर्व डीआईजी रञ्जन कोइराला र मृतक गीता ढकालका जेठा छोरा हुन्। आफ्नै आमालाई क्रूरतापूर्वक हत्या गरेर टुक्रा टुक्रा पारेर अनि पेट्रोल छर्केर आगो लगाउने र समग्र प्रमाणहरू नष्ट गर्ने दानवीय अपराधी रञ्जन कोइराला, गीता ढकाल, मृतक गीता ढकालका छोरा अहिले रञ्जन कोइराला जेलबाट छुटेसँगै आफ्नो बाबु निर्दोष भएको र गलत तरिकाले हत्यारा भनेर फसाइएको भन्ने उनले अभिव्यक्ति दिएर आफ्ना बाबुलाई निर्दोष भनिरहेका छन् र आफ्ना मावलका हजुरबुवालाई अपराधी भनिरहेका छन्। आफ्ना मावलका हजुरबुवाले अनावश्यक दुःख दिएर फसाएको भन्दै उनले आफ्ना बाबु निर्दोष भएको र हत्याराको खोजी हुनुपर्ने उनले बताएका छन्। यसो भन्दै गर्दा यी समग्र विषयहरू उनले राख्दै गर्दा आफ्नै आमाको हत्या गर्ने आफ्ना बाबुलाई उनले निर्दोष भन्दै गर्दा उनले आफ्नै आमाप्रति एक शब्द पनि जिम्मेदारी पुरा गरेको र दुःख महसुस भएको अभिव्यक्ति दिएनन्। आमालाई सम्झिरहन्छु, आमालाई हामी सबै परिवार मिस गर्छौँ भन्ने जस्तो एउटा व्यङ्ग्यात्मक शैलीमा उनले अभिव्यक्तिहरू दिए। यो कस्तो किसिमको क्रूरता होला? उनका मनमा आफ्नै आमाप्रतिको बुझाइ कति नकारात्मक ढङ्गले विकास भएको रहेछ भन्ने कुरा यो घटनाले देखाउँछ। र आमाको हत्या हुँदा उनी नाबालक नै थिए। त्यसबेला आफ्नै आमाबारे कति धेरै नकारात्मक पाठहरू छोराछोरीलाई पढाएछन् रञ्जन कोइरालाले भन्ने पनि यो उनको अभिव्यक्तिले स्पष्ट गर्छ भने अर्कातर्फ उनले अर्को षड्यन्त्र सुरु गरेका छन्। आफ्ना छोरालाई टेलिभिजनमा बोल्न लगाएर रञ्जन कोइरालाले आफू छुटेको भोलिपल्टै एउटा ठूलो गम्भीर अपराध गरेका छन्। रञ्जन कोइराला अब फेरि जेल जान चाहँदैनन्। रञ्जन कोइराला यी समग्र अपराधहरूलाई स्वीकार्न चाहँदैनन्। रञ्जन कोइराला यो दानवीय चरित्रमाथि कसैले प्रश्न उठाएको सुन्न चाहँदैनन्। त्यसैले उनले त्यो कुरालाई मत्थर गर्नका निम्ति स्वर्गीय गीता ढकाल, जसका रञ्जन कोइरालाका ससुरा बुबालाई यो समग्र घटनाको अपराधको दोषी भनेर उनले नकारात्मक ढङ्गले आफ्ना छोरालाई पाठ पढाएका छन् र रञ्जन कोइराला र गीता ढकालका छोरा जेठा छोरा आयुष कोइरालाले आफ्नै हजुरबुबाप्रति सङ्केत गर्दै यो आर्थिक लेनदेनमा भएको र यो हत्यामा आफ्नै मावलको हजुरबुबा संलग्न भएको हुन सक्ने भन्दै 1 करोड रुपियाँको हजुरबाले आमाबाट पैसा लगेको कागज आफूले भेटेको भन्ने जस्तो एउटा गम्भीर कुरा उनले सार्वजनिक गरेका छन्। वास्तवमा त्यही 1 करोड पैसाका लागि हजुरबुवाले यस्तो घटना घटाएका हुन् भन्ने खालको आशय उनका अभिव्यक्तिमा देखिन्छ। यो आयुषको कुरा होइन। आयुष कुनै पनि किसिमको दबावमा छन् र यो समग्र डिजाइन रञ्जन कोइरालाले नै बनाएका हुन् भन्ने कुरा लगभग स्पष्ट देखिन्छ। आफ्नै छोरीको हत्यारा 8 वर्षमा छुटेपछि आफूलाई अन्याय भएको भन्दै विभिन्न सञ्चार माध्यमहरू र विभिन्न नागरिक समाज र मानवाधिकारवादीहरूका बीचमा पुगेका गीता ढकालका बुबाले फेरि अर्को नागरिक दबाव सिर्जना गर्ने र पुनः रञ्जन कोइरालालाई कारवाही हुनुपर्ने माग उठाउन थालेपछि त्यही कुरालाई कमजोर बनाउनका निम्ति र आफ्नै ससुरालाई र तर्साउनका निम्ति उसले गलत प्रोपोगन्डा गरेको हुन सक्ने स्वत अनुमान गर्न सकिन्छ। यसरी हेर्दा 8 वर्ष हिरासतमा कैद सजाय भुक्तान गरेको रञ्जन कोइराला 8% पनि सुध्रिएको छैन भन्ने कुरा यो घटनाले पुष्टि गर्छ। एउटा अपराधी आपराधिक मानसिकताबाट सुध्रन सकेन भने उसले जेल सजाय या कुनै पनि प्रकारको सजाय भोग्दैमा उसले घटना अरू अपराध गर्दैन भन्ने कुरा स्वीकार्न सकिँदैन। छुटेकै भोलिपल्ट यस्तो गम्भीर अपराध र षड्यन्त्र गर्न सक्ने रञ्जन कोइराला कति अपराधी छ र उसले कस्ता किसिमका अपराध र कानुनी पाटोमा अपराधका प्रमाणहरू पुष्टि गर्नका निम्ति कस्ता किसिमका धन्दाहरू ठगीका र बेइमानीका कामहरू सुरु गरेको छ भन्ने कुरा पनि यो घटनाले देखाउँछ। आफ्नै छोरीको हत्या भएपछि रुँदै हिँडेका गीता ढकालका बुबा अहिले न्याय मागिरहेका छन् र आफूहरू असुरक्षित भएको बताइरहेका छन्। रञ्जन कोइरालाकै कारण आफूहरू पुनः असुरक्षित हुन सक्ने भन्दै उनले विभिन्न सुरक्षा निकाय र सञ्चार माध्यमहरूमा हारगुहार गरिरहेका छन्। हत्यारा, अपराधी, क्रूर अपराधी, दानव जस्तो रञ्जन कोइराला अहिले फेरि उनैलाई फसाउन करोडौंको कागज भएको, आफ्ना ससुराले आफ्नी श्रीमतीसँग गरेको कागज करोडौंको लेनदेनको विषय भएको भन्दै उनकै नाति आयुष कोइराला, जो रञ्जन कोइरालाका छोरा हुन्, उनी मार्फत यो कुरा बोलाइरहेका छन् र रञ्जन कोइरालाका छोरा स्वर्गीय गीता ढकालका छोरा आयुष कोइराला आफ्नै हजुरबुबा विरुद्ध यस्तो अभिव्यक्ति दिइरहेका छन्। सुन्नुहोस्।
मलाई थाहा छ मेरो बुवा इनोसेन्ट हुनुहुन्छ, उहाँलाई फ्रेम गरेको तपाईँहरू हेर्नु त्यतिखेरको पुलिस फोर्समा पनि के अरे हजुरबुवाहरू के, किनभने यो सबै केस त हजुरबुवाले नै हालेर फ्रेम गर्नुभयो जस्तो मलाई लाग्छ।
सिन क्रिएट पनि हजुरबुवाले गर्नुभयो भन्ने लाग्छ।
किनभने मैले लेखेको, मैले भनेको अनुसार अब बुवा मसँग हुनुहुन्थ्यो, हुनुहुन्न थियो, के हो कसो हो कहाँ थियो के गर्यो, किनभने जुन त्यो घटना भयो भन्ने डेसम्म लिड गरिन्जेलसम्म पनि हामीसँगै दिन बिताउनु भएको थियो। किनभने उहाँको हरेक के कति बेला कहाँ कसो सबै मलाई नै थाहा थियो। अब हाम्रो बयानलाई चाहिँ इम्पोर्टेन्सै नदिएपछि त
To the point, social साइटहरूमा आएका सोसल भनौँ मान्छेहरूले भनेका कुराहरू एउटा कुरा, आफ्नै आमाको हत्यारासँग अब कसरी बस्लान् ती छोराहरू भन्ने कुरा छ। यसको जवाफ तपाईँ कसरी दिनुहुन्छ?
यसको जवाफ के हो भने हत्यारा जो हो त्यसलाई गएर खोज्नु पहिला सुरु होइन। त्यतिखेर म सानै थिएँ, मलाई बोल्ने मौका पनि पाइनँ, म बोल्ने त्यसमा पनि थिइनँ। ओके, अनि यो केसलाई चाहिँ एकचोटि रिइन्भेस्टिगेट गरौँ, मैले अघि भने जस्तै मिसिल हेरौँ, अनि त्यसपछि चाहिँ बल्ल यो क्वेसन सोधौँ भनेर चाहिँ म भन्छु।
ओके, त्यसो भने तपाईँलाई मम्मीको हत्यारा अरू कोही नै थियो, कोही अरू नै छ भन्ने लाग्छ? कोही माथि शङ्का त्यस्तो व्यक्ति विशेष, समूह विशेष?
म तपाईँलाई भनिदिउँ अहिले होइन, के अरे मैले मेरो घर चाहिँ बुढानीलकण्ठको घर 5 वर्ष बन्द थियो क्या। हो त्यति बेला चाहिँ मैले खोलेर फर्स्ट टाइम ए अब यो हनुमान ढोका पनि सराएर रहेछ, त्यसपछि धेरै दुःख पायो त्यतिखेर पनि आफ्नै घर खोल्नलाई पनि होइन। अब यत्रो 7-7 फुटको झ्याङ रहेछ त्यहाँनिर, साइडको नर्सरीको दाइसाईहरूलाई बोलाएर त्यहाँनिर हेर्दा त भित्र किचनको ढोकाबाट हेर्न गएको सबै छरपष्ट कि अब किचनको त्यो पिठो चामल नुन सुन सबै भइभरि होइन, त्यो त भइहाल्यो। तर मैले एउटा एकदमै इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ के भेटाएको थिएँ भने त्यहाँनिर एउटा कन्ट्र्याक्ट रहेछ क्या, अनि लेनदेनको कन्ट्र्याक्ट रहेछ मेरो आमा र हजुरबुवा बिचमा
ओके,
1 करोड रुपियाँको रकमको। त्यो पेपर मसँग अहिले पनि छ होइन। त्यो पेपर मैले भेटेपछि चाहिँ मलाई के सोचौँ के नसोचौँ जस्तो भयो क्या। एकतिर आफ्नो बुवा, एकतिर आफ्नो हजुरबुवा, अब को
भनेको मम्मीले लिन पर्ने देखियो त्यो कन्ट्र्याक्ट पेपरमा,
लिनुपर्ने।
त्यो डकुमेन्ट तपाईँसँग अहिले पनि सुरक्षित छ। पछि अदालतमा भएको भने तपाईँ 5 वर्षपछि जति बेला फैसला भइसकेपछि जानुभयो, सर्वोच्च अदालतसम्म पुग्दा त्यो चाहिँ डकुमेन्ट पेस गर्नु भएन तपाईँ?
त्यो डकुमेन्ट के हो, पेस गरे हो, पेस गरे हो त, त्यही भएर त अन्याय भयो भनिरहेको छु त मैले।
सबै थोक पेस गरे गएर हेर्नु त्यहाँ के के पेस गरेको छ छैन भनेर म भन्छु क्या।
तपाईँले इन्डाइरेक्टली यो मर्डरमा, मम्मीको मर्डरमा बाबाको होइन बरु चाहिँ हजुरबुवाहरूको वा उतैतिरको संलग्नता हुनसक्छ लेनदेनको कारणले भन्ने खाले आरोप लगाउनु भयो भन्न मिल्छ? म त्यसरी बुझ्न मिल्छ कि मिल्दैन?
यस्तो भयो क्या, यस्तो भयो क्या, म यहाँ अहिले तराजु जस्तो भयो क्या। किनभने आफ्नै हजुरबुवा हो, त्यो पनि मलाई बिलिभ गर्न मेरो अगाडि जे एभिडेन्सेस अर फ्याक्ट्सहरू राख्दैछ त्यो अनुसारले यस्तो पनि भइरहेछ, बुवाको अगेन्स्ट पनि यस्तो भइरहेछ। त्यही भएर
यसरी हेर्दा आयुष आफ्नै बाबु रञ्जन कोइरालाको दबावमा परिरहेका छन् र उनी ठूलो दबाव र सङ्कटका बीचमा छन् र उनी प्रायोजित ढङ्गले यस्ता कुराहरू षड्यन्त्रकारी आफ्ना बाबुका षड्यन्त्रकारी योजनाहरूलाई उनी बाहिर ल्याइरहेका छन् भन्ने कुरा लगभग स्पष्ट देखिन्छ। एउटा रातोपाटी अनलाइनसँगको कुराकानीमा यो घटना उनले यसरी व्यक्त गरेका थिए र उनले रातोपाटीको उक्त कुराकानीमा बोल्दै गर्दा पटक पटक छेउमा सोधिरहेका छन्, आफूले नबुझेको र नजानेको कुरा हेर्दै सोधिरहेका छन् र उनी कालो चस्मा लगाएर आफ्ना आँखाको हाउभाउ बाहिर सार्वजनिक नहोस् भन्ने हिसाबले उनी कालो चस्मा लगाएर छेउमा कसैलाई यी समग्र विषयहरू सोधिरहेका छन्। त्यो प्रष्ट देखिन्छ। ती छेउमा बस्ने व्यक्ति रञ्जन कोइराला नै हुन् भन्ने कुरा लगभग स्पष्ट हुन्छ। रञ्जन कोइरालाले साना बाल मस्तिष्कमा अत्यन्तै धेरै नकारात्मक कुराहरू हालिदिएको र गीता ढकालप्रति ठुलै नकारात्मक सोच बनाइदिएर छोराहरूलाई कन्भिन्स गरेको लगभग स्पष्ट देखिन्छ भने छोराहरूले भोलिका दिनमा आफ्ना सङ्कट र व्यवहारिक कठिनाइहरूका कारण बाबुका दबावमा परेर यो सबै बोलिरहेको हुन सक्ने अनुमान गरिएको छ। त्यसैले हामी यी गीता ढकालका छोराहरूको बारेमा सरकारले मिहिन ढङ्गले अध्ययन गर्नुपर्छ र उनीहरू कस्तो किसिमको दबावमा छन् भन्ने कुरा अत्यन्त नजिकबाट ध्यान दिनु जरुरी देखिएको छ। आफ्नै आमाको हत्यारा बाबुलाई उनले आफ्ना बाबु निर्दोष भएको अभिव्यक्ति दिएका छन् र मुख्य रूपमा पीडित आफूहरू भए पनि आफूहरूप्रति कसैले ध्यान नदिएको भन्ने उनको भनाइरहेको छ भने अहिले उनी के कारणले रञ्जन कोइरालाले आफ्नै आमाको हत्या गरे भन्ने विषयमा पत्रकारले जिज्ञासा राख्दा उनले बाबु निर्दोष भएको र हत्या बाबुले नगरेको र बाबु त्यस दिन आफूहरूसँगै रहेको भन्दै उनले आफ्ना बाबुको बचाउ गरेका छन्।
अहिले चाहिँ तपाईँलाई खुसी लागिरहेको छ कि दुःख लागिरहेको छ?
मलाई त खुसी लागिरहेछ नि, मलाई त खुसी लागिरहेछ होइन। अब कुरा कस्तो पनि आइरहेछ भने अब भिक्टिम चाहिँ हामी हो भन्ने कुरा मान्छेहरूले एक्नोलेज गरेको छैन। I mean अब उताबाट हजुरबुवाहरूले यसरी पेल्यो यसरी पेल्यो भन्ने कुरा हामीलाई चाहिँ कम्प्लिटली त्यो बाबालाई मात्र स्पटलाइटमा राखेको छ। अनि त्यो हेर्नु, म त सिधा कुरा भन्छु, म बिलिभ गर्छु कि मेरो ड्याड इनोसेन्ट हुनुहुन्छ।
तपाईँसँग के आधार, केही प्रमाण त्यस्तो छ कि तपाईँलाई
के आधार प्रमाण मिसिल खोलेर हेर्नु, मैले जे भनेको छु त्यो दिनको स्टेटमेन्ट त्यही लेखेको छु। मैले त्यही भन्दैछु छु, मसँगै हुनुहुन्थ्यो जुन दिन तोकेर तपाईँहरूले मलाई भन्नुभएको यो के अरे आम सरी, त्यो एक्ज्याक्ट डेट चाहिँ मैले बिर्सेँ, अब 8 वर्ष अगाडिको कुरा होइन, त्यो मिसिल खोलेर हेर्नुभयो भने बुवा हामीसँगै हुनुहुन्थ्यो, म र मेरो भाइ साँची भनेर त्यो दिनको होल स्टोरी अहिले भनिराख्यो भने त यो 2 घन्टा लाग्छ नि। मलाई थाहा छ मेरो बुवा इनोसेन्ट हुनुहुन्छ, उहाँलाई फ्रेम गरेको तपाईँहरू हेर्नु सरी त्यतिखेरको पुलिस फोर्समा पनि के अरे हजुरबुवाहरू के, किनभने यो सबै केस त हजुरबुवाले नै हालेर फ्रेम गर्नुभयो जस्तो मलाई लाग्छ।
सिन क्रिएट पनि हजुरबुवाले गर्नुभयो भन्ने लाग्छ?
किनभने मैले लेखेको, मैले भनेको अनुसार अब बुवा मसँग हुनुहुन्थ्यो हुनुहुन्न थियो, के हो कसो हो कहाँ थियो के गर्यो, किनभने जुन त्यो घटना भयो भन्ने डेसम्म लिड गरिन्जेलसम्म पनि हामीसँगै दिन बिताउनु भएको थियो। किनभने उहाँको हरेक के कति बेला कहाँ कसो सबै मलाई नै थाहा थियो। अब हाम्रो बयानलाई चाहिँ इम्पोर्टेन्सै नदिएपछि त अनि वेयर is the justice?
To the point, social साइटहरूमा आएका सोसल भनौँ न मान्छेहरूले भनेका कुराहरू एउटा कुरा, आफ्नै आमाको हत्यारासँग अब कसरी बस्लान् ती छोराहरू भन्ने कुरा छ। यसको जवाफ तपाईँ कसरी दिनुहुन्छ मलाई?
यसको जवाफ के हो भने हत्यारा जो हो त्यसलाई गएर खोज्नु पहिला सुरु होइन। त्यतिखेर म सानै थिएँ, मलाई बोल्ने मौका पनि पाइनँ, म बोल्ने त्यसमा पनि थिइनँ।
अनि यो केसलाई चाहिँ एकचोटि रिइन्भेस्टिगेट गरौँ, मैले अघि भने जस्तै मिसिल हेरौँ, अनि त्यसपछि चाहिँ बल्ल यो क्वेसन सोधौँ भनेर चाहिँ म भन्छु।
ओके, त्यसो भने तपाईँलाई मम्मीको हत्यारा अरू कोही नै थियो, कोही अरू नै छ भन्ने लाग्छ? कोही माथि शङ्का त्यस्तो व्यक्ति विशेष, समूह विशेष?
म तपाईँलाई भनिदिउँ अहिले होइन, के अरे मैले मेरो घर चाहिँ बुढानीलकण्ठ घर 5 वर्ष बन्द थियो क्या। हो त्यति बेला चाहिँ मैले खोलेर फर्स्ट टाइम ए अब यो हनुमान ढोका पनि सराएर रहेछ, त्यसपछि धेरै दुःख पायो त्यतिखेर पनि आफ्नै घर खोल्नलाई पनि होइन। अब यत्रो 7-7 फुटको झ्याङ रहेछ त्यहाँनिर, साइडको नर्सरीको दाइसाईहरूलाई बोलाएर त्यहाँनिर हेर्दा त भित्र किचनको ढोकाबाट हेर्न गएको सबै छरपष्ट कि अब किचनको त्यो पिठो चामल नुन सुन सबै भइभरि होइन, त्यो त भइहाल्यो। तर मैले एउटा एकदमै इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ के भेटाएको थिएँ भने त्यहाँनिर एउटा कन्ट्र्याक्ट रहेछ क्या, अनि लेनदेनको कन्ट्र्याक्ट रहेछ मेरो आमा र हजुरबुवा बिचमा
ओके,
1 करोड रुपियाँको रकमको। त्यो पेपर मसँग अहिले पनि छ होइन। त्यो पेपर मैले भेटेपछि चाहिँ मलाई के सोचौँ के नसोचौँ जस्तो भयो क्या। एकतिर आफ्नो बुवा, एकतिर आफ्नो हजुरबुवा, अब को
भनेको मम्मीले लिन पर्ने देखियो त्यो कन्ट्र्याक्ट पेपरमा।
लिनुपर्ने?
त्यो डकुमेन्ट तपाईँसँग अहिले पनि सुरक्षित छ। पछि अदालतमा भएको भने तपाईँ 5 वर्षपछि जति बेला फैसला भइसकेपछि जानुभयो, सर्वोच्च अदालतसम्म पुग्दा त्यो चाहिँ डकुमेन्ट पेस गर्नु भएन तपाईँ?
त्यो डकुमेन्ट के हो, पेस गरे हो, पेस गरे हो त, त्यही भएर त अन्याय भयो भनिरहेको छु त मैले। सबै थोक पेस गरे गएर हेर्नु त्यहाँ के के पेस गरेको छ छैन भनेर म भन्छु क्या।
तपाईँले इन्डाइरेक्टली यो मर्डरमा, मम्मीको मर्डरमा बाबाको होइन, बरु चाहिँ हजुरबुवाहरूको वा उतैतिरको संलग्नता हुनसक्छ लेनदेनको कारणले भन्ने खाले आरोप लगाउनु भयो भन्न मिल्छ? म त्यसरी बुझ्न मिल्छ कि मिल्दैन?
यस्तो भयो क्या, यस्तो भयो क्या, म यहाँ अहिले तराजु जस्तो भयो क्या। किनभने आफ्नै हजुरबुवा हो, त्यो पनि मलाई बिलिभ गर्न मेरो अगाडि जे एभिडेन्सेस अर फ्याक्ट्सहरू राख्दैछ त्यो अनुसारले यस्तो पनि भइरहेछ, बुवाको अगेन्स्ट पनि यस्तो भइरहेछ।
अनुसार जब तपाईँको अहिले सानो मम्मी हुनु, कान्छी मम्मी तारा रेग्मी हुनुहुन्छ, जेलबाट छुट्दा तपाईँहरू लिन जानुभयो, रिसिभ गर्न तपाईँहरूले गएर रिसिभ गर्नुभएको थियो, जिम्मा लिनुभएको थियो भन्ने सुनेको छु, यदि म गलत छैन भने ठिक हो? अहिले तारा रेग्मीलाई चाहिँ तपाईँले आमा वा आमा सरह मान्नुहुन्छ कि मान्नुहुन्न, कतिको प्रेम गर्नुहुन्छ?
मान्छु नि, किन नमान्नु, धेरै गरिसकेको छ हामीलाई। अहिले उहाँले गर्दा नै बुवा अहिले हामीसँग हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। हामीसँगै भोग्नु भएको छ दुःख उहाँले पनि, त्यही भएर लाग्छ।
अहिले त तपाईँहरू सँगै बस्नुहुन्छ होइन? बुवा नलिँदासम्म तारा रेग्मीसँग नै तपाईँहरू सँगै बस्नुहुन्थ्यो,
अनि बुवा नहुँदा त मुवासँग बस्थ्यौँ, हजुर मुवासँग बस्थ्यौँ,
अब त सँगै बस्नुहुन्छ होला। अबको प्लान चाहिँ तपाईँहरू बस्ने चाहिँ परिवारमा सँगै बस्ने, कसरी बस्ने प्लान गर्नुभएको छ?
अब त बुवासँग बस्ने,
के छ? बुवासँग, बुवा मम्मीसँग
बुवा मम्मीसँग, भाइ दिदी बहिनी दाजुभाइ,
सबै सँगै नै बस्ने। अध्ययनलाई कसरी अगाडि बढाउनु सोच्नु?
अब कोही नछुट्टिने, अब चाहिँ कोही नछुट्टिने।
अब सक्नुहुन्न, अब छुट्टिएर बस्न सक्नुहुन्न भन्ने लाग्यो।
यो दुर्भाग्य हो, तिनै अभागी आमाका छोरा हुन् यिनी आयुष कोइराला, जसले आफ्नी आमाको हत्या गर्दा आफ्ना बाबु आफूसँगै थिए र बाबुले हत्या गरेको होइन भनेर आमाप्रति अन्याय गरिरहेका छन्। 20 वर्षको युवा कुरा नबुझ्ने भन्ने हुँदैन, उनी सबै कुराहरू नजिकबाट बुझ्छन्, उनले सबै कुरालाई सत्य बुझेका छन्, तर उनी आमाका हत्यारा बाबुलाई हत्यारा भन्न तयार छैनन् र आमाको हत्याप्रति उनी कुनै संवेदनशीलता उनमा देखिँदैन। आमाको माया र ममता उनका कुनै पनि आँखामा र हाउभाउमा देखिँदैन। उनी कस्तो किसिमको मनोविज्ञान राख्ने छोरा हुन् जसले आफ्नी आमाको हत्या गर्ने हत्यारा बाबुलाई निर्दोष हो र त्यस दिन हत्या भएको दिन बाबु आफूहरूसँगै भएको र त्यहाँ हत्या बाबुले नगरेको भन्ने उनले यस्तो बयान दिइरहेका छन्। आदरणीय दर्शक श्रोता, यो समग्र घटनाक्रम आयुषले जसरी बोलिरहेका छन् यो रञ्जन कोइरालाको अर्को अपराधको एउटा षड्यन्त्रको पाटो हो भन्ने कुरा लगभग स्पष्ट देखिन्छ। उनी विभिन्न षड्यन्त्रहरू बुनेर आफ्ना ससुरालाई यो मुद्दाबाट पछि हटाउन बाध्य गर्न चाहन्छन्। गीताको न्यायका बारेमा, गीता हत्याको विरुद्ध न्यायको बारेमा ससुरा थप कदम नचालुन् भन्ने रञ्जन कोइरालाको आशय देखिन्छ। किनभने रञ्जन कोइरालाका ससुरालाई ऊ करोडौंको आर्थिक आरोप लगाएर यो मुद्दाबाट पछि हटाउन चाहन्छ भन्ने कुरा लगभग यो घटनाले स्पष्ट गर्दछ। आफ्ना हजुरबाबुमाथि यस्तो गम्भीर किसिमको आरोप लगाउँदै मिडियामा आएका गीता ढकालका छोराले यो किन बोलिरहेका छन् भन्ने कुरा निकै गम्भीर भएको छ। आफ्ना बाबुले बाहिर रखेल बनाएर राखेकी एक महिलासँग महिलालाई मुमा भन्दै सम्बोधन गरिरहेका छन्। उनी तिनै बाबुकी रखेलसँग आफू बसिरहेको भन्ने अभिव्यक्ति पनि दिएका छन्। आदरणीय दर्शक श्रोता, तपाईँलाई कस्तो लाग्छ यो सामग्रीबारे तपाईँको धारणा राख्न नबिर्सनुहोला र यस्तै सटिक विश्लेषण र ताजा समाचारहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। समय दिएर यो सामग्री हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।